गत पुस 10मा देशवासीका नाममा सम्बोधन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वविद्यालयमा राजनीतिक भागबण्डाको अन्त्य गर्ने, खुला प्रतिस्पर्धा गराएर विश्वविद्यालयका पदाधिकारी नियुक्त गर्ने उद्घोष मात्र गरेनन्, मेरिटोक्रेसीको प्रस्थान बिन्दु नै त्रिभुवन विश्वविद्यालय बनाउने प्रण गरेका थिए। संसारको कुनै पनि कुनामा रहेका योग्य नेपालीले विश्वविद्यालय सुधारको प्रष्ट र इमान्दार खाका सहित उपकुलपतिमा दाबी गर्न सक्ने उल्लेख गरेका थिए।
अब विश्वविद्यालयहरूमा राजनीतिक भागभन्डा हुने छैन। संसारको कुनै पनि कुनामा रहेका योग्य नेपालीले विश्वविद्यालय सुधारको प्रष्ट र इमान्दार खाकासहित उपकुलपतिमा दाबी गर्न सक्नेछन्। अब मेरिटोक्रेसी सुरु हुनेछ। त्रिभुवन विश्वविद्यालय त्यसको प्रस्थान बिन्दु बन्नेछ।
तर ठ्याक्कै 10 दिनपछि त्रिवीको उपकुलपति नियुक्तिका लागि जारी गरिएको दरखास्त आह्वानमा बैमानी भयो। त्रिवी उपकुलपतिका लागि विश्वविद्यालयको पदाधिकारीमा कम्तीमा 3 वर्ष काम गरेको हुनुपर्ने प्रावधान समावेश गर्दै सूचना जारी भयो। उपकुलपतिको योग्यता सम्बन्धी मापदण्ड विवादित बन्यो। उपकुलपति नियुक्त गर्ने प्रावधानले प्रधानमन्त्री प्रचण्ड चौतर्फी आलोचित बने। उक्त सूचना सार्वजनिक हुन साथ प्रधानमन्त्री प्रचण्डमाथि प्रश्न मात्र तेर्सिएन, शङ्काको सुविधा समेत मिल्यो। सत्ता र शक्तिको प्रयोग गर्दै नियुक्तिको मापदण्ड नै आफ्ना मान्छे निकट बनाउने गरेका विगतका नजिर छन्। यही आशंकाबाट प्रधानमन्त्री प्रचण्ड अछुतो छैन। अझ उनी निकट केही पूर्व पदाधिकारीहरू प्रधानमन्त्री प्रचण्डको दैलो दैलो धाउन थालेपछि शङ्का चुलिएको छ। उपकुलपति छनौटको योग्यताबारे चौतर्फी विरोधसँगै प्रधानमन्त्री प्रचण्ड आफै आलोचनाको शिकार भए। फलत उपकुलपतिको विज्ञापन सच्याएर पुनः प्रकाशित गर्न प्रधानमन्त्री प्रचण्डले ठाडो निर्देशन दिए। तर प्रधानमन्त्री प्रचण्डको निर्देशन पालना नभई उपकुलपति नियुक्ति प्रक्रिया नै रद्द भएको छ। त्रिवी उपकुलपति नाम सिफारिस गर्न गठित छनौट तथा सिफारिस समितिले विज्ञापन नै रद्द गरेको छ। यो सँगै त्रिवीमा उपकुलपति नियुक्ति गर्ने विषयमा थप अन्यलता थपेको छ। मुलुककै जेठो र पुरानो प्राज्ञिक थलो त्रिभुवन विश्वविद्यालय 2 महिनादेखि निमित्त उपकुलपतिको भरमा छ। उपकुलपति नियुक्तिका लागि गरिएको दरखास्त आह्वान नै रद्द भएपछि अझै कति महिना निमित्त उपकुलपतिको भरमा चल्नुपर्ने हो, कुनै टुङ्गो छैन। त्रिवीमा प्रधानमन्त्री स्वयं कुलपति रहने व्यवस्था छ। राजनीतिकरण मुक्त गर्छु भन्दै ढोल पिट्ने प्रधानमन्त्री तथा कुलपति समेत रहेका प्रचण्डले आफ्नै पालामा प्रधानमन्त्री कुलपति रहने व्यवस्था हटाएर त्यसको उदाहरण पेश गर्न किन नसकेका? उनीमाथि यो प्रश्न अगाडि छ। सधैँ सुशासनको रटान लगाउने अनि पद छोड्न पसिना काट्ने परिपाटी नै दलीयकरण हो। प्रचण्डले साँच्चै त्रिवीलाई राजनीति मुक्त बनाउन चाहन्छन् भने उनले पहिला आफैबाट त्याग सुरु गर्नुपर्छ, होइन भने उनको भाषण पत्याइदिन अरूलाई पनि कर छैन। मुलुकको शैक्षिक अवस्था, शिक्षा प्रणाली र यत्रतत्र नातागोता र राजनीतिले बेरिएको व्यवस्थामा खुला प्रतिस्पर्धाबाट आउने मान्छेले त्रिवीलाई नयाँ लय दिन सक्ला? यही चासोका बीच कतिपयले विश्वविद्यालयलाई पुनर्संरचना नै गर्नुपर्ने तर्क गर्दै आएका छन्। कुलपति प्रधानमन्त्री हुन नहुने राजनीतिक भन्दा टाढा भएका व्यक्ति हुनुपर्ने माग राख्दै आएका छन्। उपकुलपति खुला प्रतिस्पर्धाबाट नै ल्याउनु पर्ने माग जोरदार उठिरहेको छ।
कुलपति प्रधानमन्त्री हुनु भएन। कुलपति जस्तो महत्त्वपूर्ण पोजिसनमा 20 वर्षको अनुभव भएको, यसमा पनि म ओपन छु डिस्कसनको लागि, तर 5 वर्ष यता कुनै पनि राजनीतिक दलमा आबद्ध नभएको मान्छे चाहियो कुलपतिको लागि। यो सहकुलपति भन्ने पोजिसन युजलेस छ, त्यसलाई हटाउनु पर्यो। त्यो शिक्षा मन्त्रालय मन्त्री त्यो सेनेटमा हुनु पर्दैन, तर उपकुलपति ओपन कम्पिटिसनबाट उहाँले छान्नु पर्यो र सदस्यमा को बस्ने मान्छे पनि इम्पोर्टेन्ट छ। यसमा एक्चुअल पब्लिकेसन, पियर पब्लिकेसन गरेको मान्छे चाहियो। पियर रिभ्यू भनेपछि फेरि आफ्नै डिपार्टमेन्टले पब्लिस गराएर अनि मेरो त पब्लिस छ भनेर प्रावधान चाहिँ हुँदैन।
त्रिवीका उपकुलपति, पदाधिकारी, प्राध्यापक समेत राजनैतिक दलको भागबण्डाबाट नियुक्त हुन्छन्। विश्वविद्यालय कम राजनीति गर्ने थलोमा परिणत गर्दा त्रिवीको शैक्षिक गुणस्तरमाथि प्रश्नचिन्ह त तेर्सिएको छ नै, विद्यार्थी संख्या घट्नुले धेरैको ध्यान खिचेको छ। विगतमा गोप्य रूपमा डर मानेर आफ्नालाई छिराउने परिपाटी भए पनि पछिल्लो समय हाकाहाकी देखाएर बाँडीचुडी खाने चलन सुरु भएको छ। यो शिक्षामाथिको घृणित कार्य हो। फलत यसले त्रिवी पदाधिकारीहरूको पदीय सम्मान गिर्दो छ। पद सम्मानित भए पनि पदाधिकारी पटक्कै सम्मानित हुन सकेका छैनन्। सरकारले चाहे विश्वविद्यालयको यो व्यथिति सुधार्न सम्भव छ। भद्रगोल त्रिवीलाई थप भत्किनबाट जोगाउन सरकारको हर कदमले अर्थ राख्छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।